नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आगामी मंसिर 15 गतेदेखि हुन लागेको बहुप्रतीक्षित नेपाल प्रिमियर लिग एनपिएल हरेक दिन नयाँ नयाँ घोषणाले थप चर्चित बन्दै आएको छ। हरेक दिन फ्रेन्चाइज टोलीहरूले भित्र्याउने अन्तर्राष्ट्रिय चर्चित खेलाडीहरूको घोषणाले तरंगित हुँदै आएको एनपिएल विश्वभरबाट हेर्न सकिने आज घोषणा गरिएको छ। यसको प्रत्यक्ष प्रसारण विश्व चर्चित टेलिभिजन स्टार स्पोर्ट रसबाट हुने भएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएको हो। क्यानका सचिव पारस खड्काले पहिलो संस्करणको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सले गर्ने जानकारी दिए। स्थानीय च्यानलहरूले आफूहरूले पाउनुपर्ने माग गरे पनि दर्शकको चाहना र पहिलो पटक हुन लागेकाले यति ठूलो लिगलाई विश्व स्तरमा चिनाउनका लागि उक्त च्यानललाई दिएको हो। उनले स्टार स्पोर्ट्ससँग गरिएको सम्झौताको रकम भने खुलाएनन्। संसारभरका ठूला खेलाडीलाई नेपाल ल्याएर खेलाउनका लागि स्टार स्पोर्ट्समा पैसा तिरेर लाइभ गर्नुपर्ने बाध्यता रहेको पारसले तर्क गरे। उनले भने, स्टार स्पोर्ट्समा देखाउन पाउनु नै ठूलो कुरा हो, त्यसमा स्लट लिनै गाह्रो थियो। अहिलेको लागि हामीले केही पैसा तिर्नुपर्ने हुन्छ। हामीले नेपाली क्रिकेटलाई विश्वमा देखाउन चाहन्छौँ। स्टार स्पोर्ट्समा म्याच नदेखाइकन संसारका ठूला खेलाडीलाई ल्याउन सक्दैनौँ। स्टार स्पोर्ट्सले प्रसारण मात्रै गर्छ कि प्रडक्सन पनि गर्छ भन्नेमा उनले स्पष्ट जवाफ दिएनन्। स्थानीय प्रसारकको पनि चाँडै घोषणा गर्ने उनले बताए। एनपिएलको टाइटल स्पोन्सर गरेको सिद्धार्थ बैंकसँग गरिएको सम्झौताको रकम पनि उनले खुलाएनन्। यद्यपि यो रकम रेकर्ड ब्रेकिङ रहेको उनले बताएका छन्। साथै एनपिएलको कुल आमदानीको 50% फ्रेन्चाइज टिमहरूले पाउने पारसले जानकारी दिए। स्टार स्पोर्ट्सले आइपिएल लगायतका चर्चित क्रिकेट प्रतियोगिताहरूको प्रत्यक्ष प्रसारण गर्दै आएको छ। आगामी 5 वर्षसम्मका लागि मुख्य प्रायोजकमा सिद्धार्थ बैंकसँग सम्झौता भएको क्यानले जनाएको छ। कति रकममा सम्झौता भएको नखुलाए पनि खड्काले अहिलेसम्मकै धेरैमा भएको जानकारी दिएका छन्। घोषणापछि बैंकका सीईओ सुन्दर प्रसाद कडेलले नेपाली क्रिकेट इतिहासमा एनपिएलको मुख्य प्रायोजक हुन पाएकोमा खुसी व्यक्त गरे। साथै उनले क्रिकेट विकासका लागि एनपिएल ऐतिहासिक फड्कोका रूपमा रहने दावी समेत गरेका छन्। बैंकले खेल विकासका लागि हातेमालो गर्न सधैँ तत्पर रहेको समेत उनले बताएका छन्। नेपालको क्रिकेटको जुन चर्चा छ त्यसै बीचमा एनपिएलको झनै एसिया क्षेत्रमा आफ्नो उपस्थिति समेत मजबुत बनाउने दावी गरेका छन्। एनपिएलमा अझै विदेशी खेलाडीहरू भित्रने क्रम जारी नै छ। अहिलेसम्म कर्णालीले भारतीय स्टार शिखर धवनलाई अनुबन्ध गरेको छ। धवन अहिलेसम्म एनपिएलमा अनुबन्ध भएका विदेशी मध्ये शीर्ष तहका खेलाडी हुन्। उनले सोमपाल कामीको कप्तानीमा 4 खेल खेल्नेछन्। उनले प्रत्येक खेलको $30,000 लिएको बताइएको छ। यस्तै इङ्ल्यान्डका भेटरान अलराउन्डर रवि बोपारा एनपिएलमा जोडिएका छन्। उनलाई चितवन राइनोजले अनुबन्धित गरेको हो। राइनोजले सामाजिक सञ्जालमा पोस्ट गर्दै बोपारालाई अनुबन्ध गरिएको जानकारी गराएको छ। उनले कुशल मल्लको कप्तानीमा खेल्नेछन्। 39 वर्षीय बोपारा विगतमा इङ्ल्यान्डको राष्ट्रिय टिमका नियमित सदस्य थिए। उनी ओपनिङ तथा मध्यक्रममा ब्याटिङ गर्छन् भने मिडियम प्रेस बलिङ गर्छन्। उनले विश्वभरका अनेकौं लिग क्रिकेटहरू खेल्दै आएका छन्। हालै हङकङमा आयोजना भएको हङकङ सिक्सेजमा उनले इङ्ल्यान्डको टिमबाट खेलेका थिए। नेपाल विरुद्धको खेलमा पनि उनी इङ्ल्यान्ड टिममा थिए। बोपाराले इङ्ल्यान्डको राष्ट्रिय टिमबाट 13 टेस्ट, 120 एक दिवसीय र 38 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले टेस्टमा 3 शतक र एक दिवसीयमा 1 शतक प्रहार गरेका छन्। क्यानको आफ्नै आयोजनामा एनपिएल मंसिर 15 गतेदेखि सुरु हुँदैछ। प्रतियोगितामा Kathmandu Gurkhas, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Biratnagar Kings, Janakpur Bolts, Sudurpashchim Royals र कर्णाली याक्सले सहभागिता जनाउनेछन्।